के तपाईलाई जान्न मन छ सेयर मार्केटलाई केले ड्राइभ गर्छ? यो प्राइसले मात्रै होइन, भल्युमले हो। हो साथीहरू, भल्युम भनेको एउटा सेयर मार्केटको यस्तो कम्पोनेन्ट हो जसले चाहिँ मार्केटलाई ड्राइभ गर्छ। त्यसले यो कुरा जनाउँछ कि मार्केट माथि जान्छ कि तल जान्छ। यदि भल्युमको बारेमा तपाईलाई सबै कुरा जान्न मन छ भने यो भिडियोको अन्तसम्म बस्नु होला। भल्युम भनेको के हो त? भल्युम भनेको एउटा स्पेसिफिक टाइममा चाहिँ कति नम्बर अफ सेयर्सहरू ट्रेड भयो त्यसलाई चाहिँ भल्युम भनिन्छ। भल्युमले के जनाउँछ त? भल्युमले कुनै पनि स्टकको प्राइस तलमाथि गइरहेको बेलामा कतिको मान्छेहरू इन्ट्रेस्टेड छ त्यो किन्नको लागि, त्यो कुरा मजाले देखाउँछ। यदि कुनै सेयरको प्राइस बढिरहेको छ त्यसको भल्युम पनि बढी आइरहेछ, यसको मतलब यो हो कि मान्छेहरू त्यो स्टक किन्न रुचाइरहेको छन्। यदि कुनै स्टकको प्राइस तल गइरहेको छ र त्यसमा भल्युम पनि बढी आइरहेको छ, यसको मतलब मान्छेहरू त्यो स्टक बेचिरहेको छन्। मार्केट माथि जान्छ कि तल जान्छ भनेर देखाउनको लागि प्राइस र भल्युमको धेरै ठुलो महत्त्व हुन्छ। अब यिनीहरूको रिलेसनको बारेमा हेरौँ है त। यदि प्राइस माथि गइरहेको छ र भल्युम पनि माथि गइरहेको छ, यसले के देखाउँछ भन्दाखेरि ट्रेन्ड कन्टिन्युसनमा छ, भनेपछि जुन माथि गइरहेको थियो प्राइस त्यो कन्टिन्यू हुनेवाला छ। र यदि प्राइस माथि गइरहेको छ र भल्युम तल गइरहेको छ, यसको मतलब के हो भन्दाखेरि ट्रेन्ड रिभर्सल, भनेपछि माथि गइरहेको ट्रेन्ड अब रिभर्स हुनेवाला छ। यदि प्राइस पनि मुनि गइरहेको छ र भल्युम पनि मुनि गइरहेको छ, यसको मतलब यो हो कि ट्रेन्ड रिभर्सल। र प्राइस मुनि गइरहेको छ र भल्युम माथि गइरहेको छ भनेपछि मान्छेहरू यसलाई बेच्न रुचाइरहेको छन् र फेरि ट्रेन्ड कन्टिन्युसन हुन सक्छ। यसको मतलब डाउन ट्रेन्ड कन्टिन्यू भएर प्राइस अझै मुनि जान सक्ने चान्सेस छ। प्राइस र भल्युमको बारेमा तपाईले धेरै कुरा जानिसक्नुभयो होला। यसले मार्केटलाई ड्राइभ गर्न एकदमै धेरै हेल्प गर्छ। अब यो भल्युमको इन्डिकेटर्सहरूको बारेमा, यसको दुईटा इन्डिकेटरको बारेमा म तपाईलाई नेक्स्ट भिडियोमा कुरा गर्नेछु, ओबिबी र एडी। तबसम्मको लागि स्टे ट्युन। र अरू के को बारेमा तपाईलाई जान्न मन छ कृपया हामीलाई मेसेज गर्न सक्नुहुन्छ अरू कमेन्ट गर्न सक्नुहुन्छ। यसमा म पक्कै अर्को भिडियो बनाउनेछु। यो भिडियो मन परे लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र हाम्रो च्यानललाई फलो गरिदिनु होला।